गुड मर्निङ फ्रेन्ड्स, आज चाहिँ म तपाईहरुलाई यो केराको बुङ्गाको अचार बनाउन यहाँ भिडियोबाट सिकाउँछु। पहिला यो केराको बोटमा गएर यो बुङ्गो टिप्ने, त्यसपछि बुङ्गोबाट चाहिँ यसरी फ्लावर निकाल्ने रहेछ हैन। अनि फ्लावर भित्र चाहिँ यस्तो सानो सानो पहेँलो यस्तो यो पोलेन्स जस्तो हुँदो रहेछ, यसलाई निकालेर फाल्न पर्यो। त्यसरी पहिला केलाउन पर्यो। अब म केलाउँदैछु, केलाएर फिनिस भइसकेपछि म फेरि कन्टिन्यू गर्छु है त। ल, केराको बुङ्गो चाहिँ यस्तो हुन्छ हैन। अब त्यसको चाहिँ यसरी एउटा कभर निकाल्ने, यसरी कभर निकालिदिएपछि फाल्ने हो, त्यो खाने होइन। त्यसभित्र यो हुन्छ, यसको चाहिँ अचार बनाउने हो क्या उसिनेर।
पछि पछि लास्ट लास्टतिरको त्यो कलिलो त टाँस्नु पर्दैन।
ए, अनि यसभित्र चाहिँ अब म देखाउँछु है साथीहरू, यसभित्र चाहिँ यो फ्लावर हुन्छ, त्यो फ्लावर चाहिँ फाल्ने हो, यस्तो हुन्छ फ्लावर, मतलब यो पोलेन जस्तो। त्यसलाई चाहिँ फालेर अनि उसिन्ने, अनि आलुसँग मिक्स गरेर अचार बनाउने, एकदम मिठो हुन्छ।
हो नि।
प्रेसर कुकरमा हालेर आलु र त्यो फ्लावरलाई चाहिँ बोइल गरेको हामीले। ल, के के हाल्नुभयो मम्मीले? माताश्रीको रेसिपी हो मेरो बुङ्गोको र आलुको अचार।
टिमुरको छोप हालेको, अनि त्यसपछि अब बिरे नुन अलिकति, अनि हर्दी, अब हर्दीहरू खोर्सानीहरू हालेर झान्ने, अनि त्यसपछि आलसको छोप, मेन छोप आलसको हाल्नुपर्छ, अनि कागती सर्र निचोर्नुपर्छ।
अनि नेपालको सानो कागती
को छोप सट्ट आलसको छोप निचो हाल्ने। अब म मोलेर कति 5 पुरन सट्ट पुऱ्याइदिने, 5 पुरन।
5 फोरन।
अब हरियो खोर्सानी सर सर हरियो खोर्सानी, अब सर हिङ, सर हिङ, सर हिङ। अब एकछिन यो एकछिन पुरोस्, एकछिन यो पुरेपछि अनि अब यसरी यहाँ
त्यसमा बेसार पनि हाल्नुभयो मम्मीले।
बेसार हालेँ। अब यी यसरी झान्ने, यहाँ यी सट्टसँगले यसो गरिदिने। यो अचार अब यसरी मोल्नुपर्छ यी हातले। यो सिलौटोमा पिस्ता पनि हुन्छ, तर सिलौटोमा पिसेको चाहिँ अलिक राम्रो देखिँदैन, त्यसले गर्दा हातैले मोल्ने हो।
ल, हाम्रो चाख्ने तरिका चाहिँ यस्तो हुन्छ यी आमाले सधैँ मोलेर दिएपछि हामीले चाहिँ यसरी हातमा राख्ने टक्क, अनि क्वाप्पा मुखमा हाल्ने। कस्तो मिठो भएको, नुन चर्को छैन।